पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै दरबार हत्याकाण्डबारे एमाले अध्यक्ष ओलीको टिप्पणी, आफ्नैले हत्या गरेर छोरालाई दोष थोपरिदिए। प्रचण्डप्रति एमाले अध्यक्ष ओलीको आरोप, प्रचण्डले एमालेको रकम खाए। राप्रपाको केन्द्रीय कार्यालयमा काठमाडौँ महानगरपालिकाले डोजर लगाउने तयारी, सोमबारसम्म खाली गराउन महानगरले गर्यो माइकिङ। साइकल यात्रीलाई मुक्का हान्ने आयुषलाई 10 वर्ष कैद र 1 लाख जरिवाना माग्दै मुद्दा चलाउने तयारी। 1 क्विन्टल सुन तस्करी प्रकरण, 16 खुट्टेबाट बरामद गरिएका ब्रेकसुबाट सुन झिकेर पुनः प्याक गरिएको तथ्य बाहिरियो। काठमाडौँकै होस्टेलमा बालिकामाथि यौन उत्पीडन, विदेशी स्वयंसेवकसँग कुरा खुलाएपछि खुल्यो काठमाडौँकै होस्टेल सञ्चालकको यौन करतुत। अबदेखि भिआइपी र भिभिआइपी उपचार गर्न विदेश गएमा सरकारले खर्च नदिने। उद्योगपति तथा सांसद विनोद कुमार चौधरीको अनुरोध। उद्योगपति तथा सांसद विनोद कुमार चौधरीको अनुभव, नेपालमा सफल व्यवसाय गर्नेले जुनसुकै देशमा गएर व्यापार गर्न सक्छ। भारतीय प्रहरीद्वारा सुनौली नाकामा कडाई, नेपालीले फोटो सहितको परिचय पत्र देखाउनु पर्ने। जानकी मन्दिरको विवाह मण्डपमा अश्लील भिडियो बनाएर टिकटकमा पोस्ट गरेका युवक पक्राउ। राष्ट्रपतिद्वारा विधेयक प्रमाणीकरण भएपछि मिटर ब्याजी साहुकारलाई नियमन गर्ने बाटो खुल्यो, असन्तुष्ट एउटा समूहले जलायो विधेयक। नयाँ नागरिकता कानुन तराईका जिल्लामा कतै 6 महिनापछि पालो, कतै खुकुलो। हालसम्म कुन कुन जिल्लामा कतिले लिए नागरिकता, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। गलत खोप दिने कान्ति बाल अस्पतालले 30 लाख क्षतिपूर्ति दिनुपर्ने सर्वोच्चको आदेश। राष्ट्र ब्याङ्कको सर्कुलर, सेयर धितो कर्जाको जोखिमबार परिमार्जन, कम ब्याजमा कर्जा प्रवाह गर्न पाउने। सिङ्गापुरमा 20 वर्षपछि महिलालाई फाँसी दिइयो। पाकिस्तानी युनिभर्सिटीमा सेक्स पार्टी, 5000 बढी नग्न भिडियो बरामद। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज तपाईँको मुटुमा खराबी छ भने यसले देखाउने 8 सङ्केतहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2080 साल साउन महिनाको 13 गते शनिबार, इस्वी सम्वत 2023 जुलाई 29 तारिक। आज अधिक साउन शुक्ल एकादशी तिथि, आज विश्व बाघ दिवस पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ दरबार हत्याकाण्ड बारे एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ताको लडाईँ निर्मम हुने भन्दै दरबार हत्याकाण्डको उदाहरण दिनुभएको छ। आफ्नैले आफ्नैको हत्या गरेर छोराको टाउकोमा दोष थोपरिदिएको उहाँले टिप्पणी गर्नुभयो। हिजो पार्टीको जनवर्गीय संगठनको कार्यक्रममा ओलीले बिना प्रसङ्ग दरबार हत्याकाण्डको चर्चा गर्नुभएको हो। उहाँले हत्याकाण्डमा पूर्व राजा ज्ञानेन्द्र शाह जिम्मेवार रहेको परोक्ष सङ्केत गर्नुभयो। ओलीले भन्नुभयो, राज्यका लागि प्रतिक्रियावादीहरूले केसम्म गर्छन् भने वंश विनाश गरिदिए वीरेन्द्रको, राजा जस्तोको वंश विनाश गरे। कति निर्मम हुँदो रहेछ सत्ताको लडाईँ, आफ्नैले आफ्नैलाई, आफ्नै पूजनीयलाई आफैले हत्या गरे। दोष थोपरिदिने फेरि उसकै छोराको टाउकोमा, जो मारिएको छ उसैको टाउकोमा। सबैलाई मार्यो, यताबाट लगेर गोली हान्यो रे, चलायो दाहिने हातले, तर यतापट्टि लगेर उहाँले हातले इसारा देखाउँदै भन्नुभयो, बडो अप्ठ्यारोसँग हानेछ, यस्ता आरोप लगाउँछन् राजनीतिमा, उहाँले भन्नुभयो। त्यस्तै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति पनि कटाक्ष गर्नुभएको छ। अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रसँग पार्टी एकता हुनै नसकेको बताउनु भएको छ। बैठकमा ओलीले पार्टी एकता प्रचण्डको चाहना नै नरहेको बताउनुभयो। माओवादीसँग एकता भनिए पनि एकता हुँदै भएन। ओलीले भन्नुभयो, हामीले छुट्टै भेला गरेनौँ, प्रचण्डले आफ्नै पार्टी जीवितै राखे, बैठक गरे। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा एमालेकै रकममा प्रचण्ड चलेको पनि ओलीले आरोप लगाउनुभयो। आफ्नो हिसाब किताब बुझाएनन्, रकम बुझाएनन्, एमालेको रकम लिए, एमालेको रकममा चले, एमालेको रकम खाए पिए, सबै गरे, ओलीले भन्नुभयो। प्रचण्डले माओवादीको पार्टी कार्यालय समेत जीवितै राखेको ओलीको भनाइ थियो। पार्टी कब्जा गर्न नसके फेरि अलग हुनुपर्छ भनेर प्रचण्डले हिसाब किताब र पार्टी कार्यालय अलग गरेको ओलीले बताउनुभयो।
लम्पी स्किन रोगबाट मर्ने पशुको संख्या 50,000 नाघेको छ। पशु सेवा विभागको तथ्याङ्क अनुसार साउन 12 गतेसम्म देशभर 50,826 गाई गोरु, बाछा बाछी, राँगा भैँसी तथा पाडापाडी मरेका छन्। विभागका अनुसार देशभर कुल 10,88,000 पशु संक्रमित भएकोमा 7,89,000 निको भएका छन् भने 2,48,000 संक्रमित अवस्थामा छन्। कुल 3,50,000 पशुमा लम्पी स्किन रोग विरुद्ध खोप लगाइएको विभागले जनाएको छ। विभागका अनुसार हालसम्म कोशी प्रदेशमा 5,042, मधेसमा 1,700, बागमतीमा 3,476, गण्डकीमा 2,295, लुम्बिनीमा 4,000, कर्णालीमा 8,703 र सुदूरपश्चिममा 25,710 पशु मरेका छन्। नेपालमा पहिलोपटक 2077 असार महिनामा मोरङको सुन्दर हरैचा नगरपालिकाका गाई गोरुमा यो रोग देखा परेको विभागले जनाएको छ। रोगबाट हाल कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र कोशी प्रदेशका पहाडी क्षेत्रका पशु बढी प्रभावित भएका छन्। यो रोग लागेका पशुमा उच्च ज्वरो आउने, दुध उत्पादन घट्ने, छालामा गिर्खा देखिने र रियाल सिगान बग्ने जस्ता लक्षण देखा पर्दछन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेङ्गु संक्रमणका कारण पछिल्लो 9 दिन यता एक बालिका सहित थप 5 जनाको मृत्यु भएको छ। डेङ्गु संक्रमणबाट साउन 3 गते धरान 5 देउराली बस्ने 53 वर्षीय महिला, साउन 7 गते धरान 10 बस्ने 56 वर्षीय पुरुष, धरान 2 बस्ने 77 वर्षीय वृद्ध, साउन 10 गते उदयपुरको कटारी बस्ने 29 वर्षीय पुरुष र साउन 11 गते धरान 11 बस्ने 10 वर्षीय बालिकाको मृत्यु भएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलका अनुसार उपचारका क्रममा उनीहरूको निधन भएको हो। तीमध्ये उदयपुरको कटारी बस्ने पुरुषको हिप जोइन्टको शल्यक्रियापछि ज्वरो आएर जाँच गर्दा डेङ्गु पोजिटिभ देखिएको थियो। यसअघि धरानका 4 जनाको मृत्यु भएको थियो। उहाँका अनुसार डेङ्गु संक्रमित भएर उपचारका लागि आउने बिरामी डेङ्गु क्लिनिक र बीपी प्रतिष्ठानको सेन्ट्रल इमर्जेन्सीमा चाप दिनदिनै बढेको छ। डेङ्गु क्लिनिकमा हालसम्म 1616 जनाको जाँच गर्दा 1298 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। बिहिबार मात्र 149 जनाको जाँच गर्दा 117 जनाको रिपोर्ट पोजिटिभ देखिएको थियो। 117 जना संक्रमित मध्ये प्रतिष्ठानका चिकित्सक, नर्स र कर्मचारी 15 जना अर्थात् करिब 10%मा डेङ्गु पोजिटिभ देखिएको डाक्टर पोखरेलले बताउनुभयो। सर्च एन्ड डिस्ट्रोय अभियान नचलाई निष्क्रिय रहँदा डेङ्गु संक्रमणपछि दीर्घ रोगी र बालबालिकाको ज्यान जोखिममा परेको जनस्वास्थ्यविदहरूले बताएका छन्। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टीको धुम्बारा स्थित केन्द्रीय कार्यालय भवन खाली गर्न आदेश दिएको छ। महानगरका कर्मचारीहरूले कार्यालय भवन अगाडि पुगेर हिजो माइकिङ गरेका थिए। राप्रपाका मुख्य सचिव केदारबहादुर अधिकारीले महानगरका कर्मचारीले भवन खाली गर्न भने पनि कारण नखुलाएको बताउनुभयो। उहाँहरूले माइकिङ गर्नुभएको थियो तर लिखित रूपमा केही पनि दिनुभएको छैन। हामीले के कति कारणले खाली गर्नुपर्ने भनेर लिखित पत्र मागेका छौँ, अधिकारीले भन्नुभयो। उहाँले हाइटेन्सन मुनि थुप्रै घरहरू रहेकाले राप्रपाको मात्रै खाली गराउने कुरा उपयुक्त नरहेको बताउनुभयो। हाम्रै वरिपरि धेरै घरहरू हाइटेन्सन मुनि छन्, तर किन हो हाम्रैमा मात्रै माइकिङ गरेर जानुभयो, अधिकारीले भन्नुभयो। धुम्बाराईमा करिब 10 रोपनी क्षेत्रफलमा रहेको दुई तले घर राप्रपाले 2069 सालदेखि प्रयोग गर्न थालेको हो। यो घरको नक्सा पास नभएको बुझिएको छ। दाताहरूले राप्रपालाई यो घर जग्गा प्रयोग गर्न दिए तापनि नक्सा पास नहुनाले राप्रपाको नाममा आएको छैन। नक्सा पासका लागि निवेदन दिएको वर्ष हुँदा पनि नगरिएको अधिकारीले बताउनु भएको छ। यो घर अहिले कल्याण राज भण्डारी र प्रज्ञा चापागाईको नाममा छ। काठमाडौँ महानगरपालिकाले उक्त घरमा डोजर चलाउने तयारी गरेको छ। गलत दिशाबाट साइकल चलाएको न्युमा एकजना मजदुरमाथि निर्घात कुटपिट गर्ने विराटनगरका आयुष भेटवाललाई 10 वर्ष कैद र 1 लाख जरिवाना माग गर्दै प्रहरीले सरकारी वकिललाई अनुसन्धान प्रतिवेदन बुझाएको छ। विराटनगर महानगरपालिका 6 का 27 वर्षीय पवन शाहलाई राति कारबाट उत्रिएर मुक्का हान्दै कुटपिट गर्ने विराटनगर 4 का 19 वर्षीय भेटवाललाई यस्तो सजाय हुनुपर्ने प्रहरीको ठहर छ। पक्राउ परेका भेटवाललाई मोरङ प्रहरीले मोरङ अदालतमा ज्यान मार्ने उद्योगमा म्याद थप गरी अनुसन्धान सुरु गरेको थियो। मोरङ प्रहरीले अनुसन्धान सकेपछि जिल्ला सरकारी वकिलको कार्यालयमा शुक्रबार अनुसन्धान प्रतिवेदन बुझाएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिनुभयो। आइतबार जिल्ला सरकारी वकिलको कार्यालयले ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गर्ने तयारी गरेको बुझिएको छ। हामीले अनुसन्धान पूरा गरेपछि जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएका छौँ, डीएसपी दाहालले भन्नुभयो। मुलुकी अपराध संहिता 2074 को दफा 183(1) अन्तर्गत ज्यान मार्ने उद्योग कसुर गरेको देखिएकाले दफा 183(2) बमोजिम 10 वर्ष कैद र 1 लाख रुपियाँ जरिवानाको माग दाबी लिई रायसहित।
प्रतिवेदन बुझाइएको उहाँले बताउनुभयो। असार 20 गते राति 8:30 बजे विराटनगर 4 स्थित दुध फार्म चोकमा बा 15 6 3445 नम्बरको कारमा सवार आयुषले साइकल यात्री शाहलाई कुटपिट गरेका थिए। आयुषले मुक्का हान्दै कुटपिट गरेको सीसीटीभी फुटेज सामाजिक सञ्जालमा भाइरल भएको थियो। मुक्का हानेपछि बेहोस भएर ढलेका शाहलाई घटनास्थलबाट प्रहरी र स्थानीयको सहयोगमा उपचारका लागि कोशी अस्पताल पुर्याइएको थियो। रातको समयमा कोशी राजमार्गमा गाडीबाट ओर्लिएर भेटवालले साइकल यात्री शाहलाई मुक्का हानेका थिए। उनको मुक्कापछि शाह सडकमा ढलेको देखिन्छ। शाह सडकमै ढलेपछि उनै भेटवालले घिसारेर सडकको किनारमा ल्याएर छाडेका थिए। भरतपुरमा रहेको कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पताल पुरानो मेडिकल कलेजमा उपचारका क्रममा महिलाको मृत्यु भएपछि अस्पतालमा हिजो तनाव भएको छ। चितवनको खैरेनी नगरपालिका 10 बडगाउँकी शर्मिला उप्रेतीको मृत्युपछि आफन्तले अस्पताल घेराउ गरेका हुन्। चिकित्सकको लापरवाहीका कारण उप्रेतीको ज्यान गएको आरोप लगाउँदै आफन्तले अस्पताल घेराउ गरेका थिए। आफन्तले अस्पताल घेराउ गरेपछि अस्पतालमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। मृतकका जेठाजु नमराज उप्रेतीका अनुसार साउन 9 गते ज्वरो र पिसाब सम्बन्धी समस्याका कारण शर्मिलालाई उपचारका लागि अस्पताल भर्ना गरिएको थियो। चिकित्सकले हाइडोजको इन्जेक्सन चलाएको र बिरामीलाई समस्या बढ्दै जाँदा बिरामीको ज्यान गएको उहाँको आरोप छ। उहाँले भन्नुभयो, अस्पतालको चरम लापरवाहीले सामान्य ज्वरोको बिरामीको ज्यान गएको छ। शर्मिलाको बिहिबार साँझ मृत्यु भएको। मृत्युपछि अस्पतालले शव बुझ्न आग्रह गरेपछि आफन्तले बुझ्न अस्वीकार गरेका हुन्। मृतक शर्मिलाका 10 वर्षे र 6 वर्षका दुई छोराहरू छन्। सुन तस्करीमा संलग्न रेडी ट्रेडर्स प्रालीको काठमाडौँ स्थित 16 खुट्टे गोदामबाट बुधबार बरामद गरिएको स्कुटरको ब्रेक शूबाट सुन झिकेको पाइएको छ। विभागका अनुसार सुन झिकेपछि दुरुस्तै बनाएर ब्रेक शूलाई कार्टुनमा रिप्याक गरेको पाइएको छ। राजस्व अनुसन्धान विभागका अनुसार 1320 थान बढी ब्रेक शूबाट सुन झिकेको पाइएको छ। 1000 ग्राम तौलको एक थान ब्रेक शूबाट 555 ग्राम सुन झिकेको पाइएको छ। समग्रमा ब्रेक शूबाट 732.6 केजी सुन झिकेको पाइएको छ। सुन झिकेपछि अहिले ब्रेक शूको प्रति थान तौल 445 ग्राम मात्रै छ। गोदामबाट बरामद गर्ने क्रममै सुन छुट्याएर तस्करले लगिसकेको अवस्थामा फुस्केका ब्रेक शू बरामद गरिएको थियो। ती ब्रेक शूलाई ल्याब परीक्षणका लागि भन्सार विभागमा पठाइएको थियो। त्यस्तै गोदामबाट ब्रेक शूबाट सुन पगाल्ने उपकरण 2 थान र सुन तौलिने तुलो समेत भेटिएको विभागले जनाएको छ। तौलिने तुलो बरामद गरिएको र गोदाम चिनिया नागरिकले भाडामा लिएर सञ्चालन गरेको बताइएको छ। काठमाडौँको स्वयम्भू 15 स्थित आनन्दकुटी विद्यापीठ स्कुलको प्राङ्गणमा स्नो मञ्जुश्री नामक संस्था होस्टल सञ्चालन गरेको छ। गैर नाफामूलक तवरबाट चलाइएको होस्टलमा 47 जना विद्यार्थीहरू बस्थे। उक्त होस्टल विद्यालयको नाममा दर्ता छ। विद्यालय नै होस्टल चलाउने जिम्मा स्नो मञ्जुश्रीलाई दिएको थियो। होस्टल विदेशी दाता र मनाङका जिल्लावासीहरूको सहयोगबाट चल्ने गरेको छ। यही होस्टलको विद्यार्थी दाताहरूले यहाँभित्रको अँध्यारो कथा बाहिर ल्याइदिएका छन्। होस्टल सञ्चालक सोनम घ्याम्चे घलेले लामो समयदेखि बालबालिकालाई यौन दुर्व्यवहार गर्दै आइरहेका थिए, तर ती बालबालिकाले कसैलाई बताउन सकेका थिएनन्। सञ्चालक घलेले बालबालिकाले यो घटना बाहिर ल्याए मार्ने धम्की दिन्थे। सोही कारणले पनि उनीहरूले सहेर बसेको नेपालप्रेस.कममा खबर प्रकाशित रहेको छ। गत बुधबार आर्थिक सहयोग गर्न विदेशी स्वयंसेवक होस्टेलमा पुगेका थिए। उनीहरूले बालबालिकासँग कुराकानी गरेका थिए। कुराकानीका क्रममा बालिकाहरूले आफूमाथि भइरहेको यौन दुर्व्यवहारको घटना खुलाएका थिए। त्यसपछि बल्ल होस्टल सञ्चालकको करतुत खुलासा भएको थियो। लगत्तै ती स्वयंसेवकले राष्ट्रिय बाल अधिकार परिषदमा खबर गरेपछि परिषद, काठमाडौँ महानगरपालिका बाल हेल्पलाइन 1098 छोरी संस्था र मानवाधिकारका लागि राष्ट्रिय अभियानको संयुक्त टोलीले होस्टलमा रहेका 11 जना पीडित बालिकाहरूलाई उद्धार गरेको थियो। प्रारम्भिक रूपमा बुझ्दा निकै लामो समयदेखि उनीहरूमाथि यौन दुर्व्यवहार भएको खुल्ला आएको बाल अधिकारका लागि राष्ट्रिय अभियानका संयोजक प्रवीण सिलवालले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले जानकारी प्राप्त भइसकेपछि राष्ट्रिय बाल अधिकार परिषद लगायत काठमाडौँ महानगरपालिका समेत गएर बालिकाहरूको उद्धार गरेका छौँ। लगत्तै स्वयम्भू प्रहरी वृत्तबाट गएको प्रहरीले होस्टल सञ्चालक घलेलाई पक्राउ गरेको छ। उनलाई 7 दिनको म्याद थप गरी अनुसन्धान गरिएको स्वयम्भू प्रहरी वृत्तका प्रहरी निरीक्षक देवी दत्त मोतीले बताउनुभयो। हामीले आरोपीलाई पक्राउ गरी थप अनुसन्धान सुरु गरिसकेका छौँ। प्रहरी निरीक्षक मोतीका अनुसार अहिले बाल यौन दुर्व्यवहारको मुद्दामा अनुसन्धान भइरहेको छ। स्रोतका अनुसार धेरैजसो बालिकाहरू मनाङका छन्। होस्टलमा मनाङ बाहेकका अन्य जिल्लाका बालबालिकाहरू पनि छन्। होस्टलमा आर्थिक सहयोग पनि मनाङवासीले नै गर्दै आइरहेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन कुमार बस्नेतले वीर अस्पतालमा सेवा हुँदाहुँदै अति विशिष्ट र विशिष्ट व्यक्तिहरू विदेशमा उपचार गर्न गएमा सरकारले खर्च नदिने बताउनु भएको छ।
चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 134औं वार्षिक उत्सवको अवसरमा मन्त्री बस्नेतले इतिहास बोकेको सो अस्पतालमा भिआइपी र भिभिआइपी क्याबिन विस्तार गरिएको र 15 जना चिकित्सकको टोली परिचालन गरिएकाले अति विशिष्ट र विशिष्टदेखि आम सर्वसाधारणलाई स्वास्थ्य सेवा दिन सक्षम छ भन्ने सन्देश विश्वलाई दिनुपर्ने बताउनुभयो। उहाँले यस कार्यमा कुनै कमजोरी नगर्न अस्पतालको व्यवस्थापनलाई आग्रह गर्दै मन्त्रालयले आवश्यक सहजीकरण गर्ने विश्वास दिलाउनुभयो। रोयल्टीको विषयमा आफूले अमर्यादित भाषा प्रयोग गरेको बताउँदै सङ्गीतकार तथा सङ्गीत रोयल्टी समाजका अध्यक्ष सुरेश अधिकारीले माफी माग्नु भएको छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उहाँले क्षमा याचना गर्नुभएको छ। आफूले प्रयोग गरेको आलोचनात्मक शब्द र आवेगपूर्ण खरो भाषा कोही कसैको व्यक्तिगत प्रतिष्ठामा आँच पुर्याउने वा कुनै व्यक्तिप्रति समाजमा घृणा फैलाउने उद्देश्यले नगरेको उहाँको प्रष्टीकरण छ। श्रावण 1 गते सङ्गीतकार सुरेश अधिकारीले रोयल्टी विवादलाई लिएर रेडियोहरू विरुद्ध फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, जसमा उहाँले केही अमर्यादित शब्दहरू प्रयोग गर्नुभएको थियो। उहाँले स्ट्याटसमा प्रयोग गरेको अमर्यादित शब्दप्रति आपत्ति जनाउँदै नेपालका स्वतन्त्र रेडियो सम्बद्ध छाता संगठन Radio Broadcasters Forum, Broadcasting Association of Nepal र सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा नेपाल सरकारसँग आम सञ्चार गृहको सुरक्षाको मागसहित एक विज्ञप्ति जारी गरेको थियो। अधिकारीको सो अभिव्यक्तिपछि निजी तथा सामुदायिक एफएम रेडियो सञ्चालकका 3 संस्थाले उहाँका सबै गीतहरू बहिष्कार गरेका थिए। नेपाली कंग्रेसका सांसद विनोद कुमार चौधरीले नेपालमा सफल रूपमा व्यवसाय गर्नेले विश्वका जुनसुकै देशमा गएर व्यापार गर्न सक्ने बताउनु भएको छ। बिहिबार उद्योग परिसंघ युवा उद्यमी मञ्चको वार्षिक साधारण सभामा बोल्दै सांसद चौधरीले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा व्यापार गर्न विभिन्न जटिलता र काम गर्ने शैलीले अप्ठ्यारो रहेको भन्दै त्यो जटिलतामा बिजनेस गर्नेले विश्वका जुनसुकै देशमा पनि व्यापार गर्न सक्ने बताउनुभयो। उहाँले सरकारले नेपालमा नै केही गर्न चाहने युवालाई प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालमा स्टार्टअप उद्यमको लागि भविष्य राम्रो रहेको भन्दै इनोभेसन नलेज भएका युवाहरूले क्यानाडा र अस्ट्रेलिया जाने मानसिकता परिवर्तन गर्नुपर्ने बताउनुभयो। उहाँले क्यानाडा अस्ट्रेलिया गएर टेक्नोलोजीको क्षेत्रमा काम गर्ने मानसिकता भएका युवाहरू नेपालमा नै बस्नुपर्ने र उत्तम उद्यम भनेको स्टार्टअप भएको बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोशी प्रदेशका सभामुख बाबुराम गौतमले राजीनामा दिएर सरकार बनाउन सहयोग गर्नुपर्ने बताउनु भएको छ। सत्ता गठबन्धनले गौतमको हस्ताक्षरसहित सरकार बनाएर गल्ती गरेको स्वीकारेको भन्दै महामन्त्री शर्माले प्रश्न गर्नुभयो, जब गल्ती थियो भनिसकेपछि हामीले त्यसलाई महसुस गर्छौँ भने सभामुखले महसुस गर्नु पर्दैन, उहाँले प्रश्न गर्नुभएको छ। सभामुखको पदमा अब बस्न हुँदैन भनेर गौतमको अन्तरात्माले भन्नुपर्ने शर्माले बताउनुभयो। सत्ता गठबन्धनबाट कंग्रेसबाट उद्धव थापा मुख्यमन्त्री बनाउँदा बहुमत संख्या पुर्याउनका लागि गौतमले हस्ताक्षर गर्नुभएको थियो। अस्थिरता नहोस् भने उहाँले त्यसबेला हस्ताक्षर गर्नुभयो भने अहिले सरकारविहीन नहोस् भन्नका लागि उहाँले राजीनामा गर्नुपर्दछ, शर्माले भन्नुभएको छ। भूमिका परिवर्तन गरी सरकार विहीनतालाई गौतमले साथ दिनुपर्ने शर्माको तर्क छ। गौतमले सभामुखबाट राजीनामा गरेर हस्ताक्षर गरेपछि सत्ता गठबन्धनलाई बहुमतका लागि 47 जना पुग्दछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी बिना सत्ता घटकलाई बहुमत पुर्याउन गौतमलाई राजीनामा गराउनु मात्रै विकल्प छ। विवादास्पद अभिव्यक्ति दिएकी अधिवक्ता भगवती पाण्डे शीतल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। 4 दिन अगाडि तामाङ मगर समुदायका समूहले दिएको उजुरीका आधारमा अधिवक्ता पाण्डे विरुद्ध पक्राउ पुर्जी जारी भएको काठमाडौँ प्रहरी परिसरका प्रहरी नायब उपरीक्षक डीएसपी अनिल अधिकारीले जानकारी दिनुभयो। पाण्डेको खोजी भइरहेको काठमाडौँ प्रहरी परिसरका डीएसपी अधिकारीले बताउनुभयो। यसअघि प्राइम टिभीमा प्रसारित अन्तर्वार्तामा पाण्डेले मुस्लिम, मगर, तामाङ लगायत समुदायमा दाजु बहिनी बीच विवाह हुने भन्दै विज्ञानको हिसाबले गलत रहेको बताउनु भएको थियो। मिटर ब्याजबाट पीडितहरूले राष्ट्रपति रामचन्द्र पौडेलले हिजो प्रमाणीकरण गरेको अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080लाई जलाएका छन्। दुवै सदनले पास गरेको यो विधेयकले आफूहरूको माग पूरा नगरेको भन्दै मिटर ब्याज पीडितहरूको एउटा समूहले यो विधेयक जलाएका हुन्। राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै विधेयकले कानूनको रूप लिएको छ, तर यो कानूनले पनि आफूहरूको समस्या समाधान नगर्ने मिटर ब्याज पीडित मध्येका एक समूहको भनाइ छ। सत्तारूढ राष्ट्रिय सभाका सांसदहरूले पनि सुन तस्करी नियन्त्रणमा संसद र संसदीय समितिहरूले प्रभावकारी कदम चाल्नुपर्ने आवश्यकता औँलाएका छन्। सत्तारूढ नेपाली कंग्रेसका राष्ट्रिय सभाका सांसद कृष्णप्रसाद पौडेल, जनता समाजवादी पार्टी नेपालका सांसद मृगेन्द्र कुमार सिंह यादव लगायतका सांसदहरूले सुन तस्करी, ललिता निवास लगायतका भ्रष्टाचार काण्डहरूको तथ्य पत्ता लगाई बाहिर ल्याउन संसद र संसदीय समितिले कडा कदम चाल्नुपर्ने बताउनुभयो। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै सत्तारूढ कंग्रेस सांसद पौडेलले अन्तर्राष्ट्रिय जगतमा नै नेपालको अपमान हुने गरी चर्चित सुनकाण्ड बाहिर आएको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न संसदले प्रभावकारी कदम चाल्नुपर्ने बताउनुभयो। पछिल्लो सुनकाण्डले झनै मुलुकको मान सम्मान घटेर जाने सम्भावना बढेको भन्दै त्यसलाई नियन्त्रण गर्नका लागि सरकारवाला सबै पक्षसँग बसेर छलफल गर्न आवश्यक रहेको समेत उहाँले बताउनुभयो।
भारतीय प्रहरीले सुनौली नाकामा कडाई गरेको छ। भारततिर जाने र नेपालतिर आउने दुवैलाई चेक जाँचमा कडाई गरिएको छ। सीमावर्ती बजारमा किनमेलका लागि बाक्लो आउजाउ हुँदा भारतीय सुरक्षाकर्मीले नेपालीलाई खासै रोकटोक नगरे पनि अहिले कडाई गर्न थालेको छ। किनमेल गर्न जाँदा तस्बिरसहितको परिचय खुल्ने कागजात हेरेर मात्र भारतीय सुरक्षाकर्मीले आफ्नो क्षेत्रमा प्रवेश दिने गरेको छ। भारतीय सीमा सुरक्षा बलका उच्च अधिकारीहरूले केही दिन अगाडि सीमा नाकाको निरीक्षण गरेपछि नाका क्षेत्रमा थप कडाई गरिएको हो। स्थानीय राजेन्द्र गुप्ताले विगतको तुलनामा नाकामा कडाई गरिएको बताउनुभयो। भैरवा भन्सार कार्यालयले 100 रुपियाँभन्दा बढी मूल्यको सामान ल्याउँदा भन्सार लाग्ने नियम लगाएपछि भारतीय सुरक्षाकर्मीले नाकामा कडाई गरेको हो। भारतीय प्रहरीले नेपालीलाई परिचय पत्र माग्ने, गाडीबाट झारेर सोधपुछ गर्ने जस्ता दुःख दिने काम गरेको व्यवसायीको गुनासो छ। इलाका प्रहरी कार्यालय बेलैयाका प्रहरी निरीक्षक अनिल थापाले पछिल्ला दिनमा भारतीय सुरक्षाकर्मीले नाकामा विशेष कडाई गरेको बताउनुभयो। धनुषाको जनकपुर धाम स्थित जानकी मन्दिरको विवाह मण्डप परिसरमा अश्लील भिडियो बनाएर टिकटकमा पोस्ट गरेका एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाको औरै गाउँपालिका 6 पोखर भिन्डा बस्ने अन्दाजी 18 वर्षीय अनिरुद्ध यादवलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। यादवले एक युवतीको संवेदनशील अङ्गमा समाएको भिडियो टिकटकमा पोस्ट गरेका थिए। उक्त भिडियोमा देखिएकी युवती र भिडियो खिच्ने व्यक्तिहरूको खोज तलास भइरहेको पनि प्रहरीले बताएको छ। शान्ति मिसनमा गएका एक नेपाली सेनाले आत्महत्या गरेका छन्। संयुक्त राष्ट्रसङ्घको आह्वानमा दक्षिण सुडान शान्ति मिसनमा गएका अमलदार रामबहादुर बाठाले आत्महत्या गरेको नेपाली सेनाको सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। जाजरकोटको खलङ्गा गाउँपालिका 6 निवासी श्री शेरगढ 12औं डप्पाका अमलदार बाठा हिजो मृत भेटिएका हुन्। उनको शव दक्षिण सुडानको रुम्बेक स्थित गढ हेडक्वार्टरमा रहेको भेहिकल वर्कसपमा घाँटीमा पासो लगाई झुन्डिएको अवस्थामा फेला परेको सेनाका निमित्त प्रवक्ता एवं महासेनानी अशोक गुरुङले जानकारी दिनुभयो। शवको पोस्टमार्टम रिपोर्ट नआए पनि घटनाको प्रकृति हेर्दा हत्या भएको नदेखिएको चिकित्सकको भनाइलाई उद्धृत गर्दै महासेनानी गुरुङले बताउनुभयो। अहिले मृतकको शव पोस्टमार्टम र अनुसन्धानका क्रममा रहेको सेनाले बताएको छ। पोस्टमार्टमपछि उनको शव स्वदेश ल्याउने तयारी भइरहेको निमित्त प्रवक्ता गुरुङले बताउनुभयो। अनुचित लेनदेन मिटर ब्याजका नाममा ऋणीलाई शोषण गर्ने साहुकारलाई कारबाही गर्ने बाटो खुलेको छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण भएपछि मिटर ब्याजी साहुकारलाई नियमन गर्न सहज बाटो खुलेको अनुचित लेनदेन मिटर ब्याज जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले बताउनुभयो। अब आउने ऐनले अनुचित लेनदेनलाई फौजदारी अपराध घोषित गर्यो। आजदेखि अनुचित लेनदेन गरेको अपराध मानिन्छ, उहाँले भन्नुभएको छ। ऐन नहुँदा काम गर्न अप्ठ्यारो भइरहेको थियो। अब मिटर ब्याजको काम कारबाही गर्न सजिलो हुन्छ, उहाँले भन्नुभयो। विशेषज्ञ चिकित्सकको लाइसेन्स परीक्षा विशेष परीक्षामा 52% चिकित्सक फेल भएका छन्। नेपाल मेडिकल काउन्सिलले शुक्रबार लिएको परीक्षामा 48% चिकित्सक मात्रै पास भएका हुन्। काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्णप्रसाद अधिकारीका अनुसार परीक्षा दिनका लागि कुल 212 जनाले फारम भरेका थिए। शुक्रबारको परीक्षामा 209 जनाले मात्रै सहभागिता जनाएका थिए, जसमध्ये 101 अर्थात् 48.33% पास र 103 अर्थात् 51.67% चिकित्सक फेल भएका छन्। जन्मका आधारमा नागरिकता पाएकाहरूका सन्तानले वंशजको नागरिकता लिने क्रम चलिरहँदा तराईका केही जिल्लामा अत्याधिक चाप देखिएको छ। कतिपय जिल्लामा महिनौपछि पालो आउने गरी टोकन वितरण गरिएको छ। गृह मन्त्रालयका अनुसार जन्मका आधारमा नागरिकता लिएकाहरूका 24,667 जना सन्तानले नयाँ नागरिकता ऐन अनुसार वंशजको नागरिकता लिएका छन्। मन्त्रालयको नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाका प्रमुख रुद्रादेवी शर्माले भन्नुभयो, खास गरी तराईका जिल्लाहरूमा यस्तो नागरिकता लिनेहरूको चाप छ। बहुचर्चित नागरिकता ऐन राष्ट्रपतिले जेठ 17 गते प्रमाणीकरण गर्नुभएको थियो। सर्वोच्च अदालतले जेठ 21 गते अल्पकालीन अन्तरिम आदेश दिएर वितरण रोकिदिएको थियो। तर सर्वोच्चले असार 7 गते उक्त आदेशलाई निरन्तरता दिन नपर्ने ठहर गरेपछि नागरिकता वितरण भइरहेको छ। मध्य प्रदेश गृह मन्त्रालयका अनुसार मधेसका 8 जिल्लामध्ये सबैभन्दा धेरै रौतहटमा 3030, सर्लाहीमा 2625 र पर्सामा 2349 जनाले नागरिकता लिएका छन्। सिराहामा नागरिकता लिनेको संख्या 1000 जति छ। प्रमुख जिल्ला अधिकारी प्रज्ञ राजेन्द्र देव पाण्डेका अनुसार त्यहाँ चाप बढी भएकाले बिहान 7 बजेबाट नागरिकता दिने गरिन्छ। प्रज्ञ पाण्डेले भन्नुभयो, एसईको रिजल्टपछि नियमित रूपमा नागरिकता लिनेको संख्या पनि बढेको छ। महोत्तरीका सहायक प्रज्ञ उपेन्द्र नेउपानेका अनुसार त्यहाँ हालसम्म 2268 जनाले नागरिकता लिएका छन्। त्यहाँ 7965 जनाले जन्मका आधारमा नागरिकता लिएको विवरण छ। सप्तरीमा नागरिकता लिनेको संख्या 633 छ। सहायक प्रज्ञ लेवन कायस्प अधिकारीका अनुसार जिल्लाका 18 पालिका मध्ये 12 छुट्याएर दैनिक 3वटा पालिकाको सिफारिस अनुसार नागरिकता दिने गरिएको छ। धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी अनुज भण्डारीका अनुसार 1200 जना जतिले नागरिकता लिएका छन्। दैनिक 100वटा टोकन दिइन्छ। बाराका सहायक प्रज्ञ कृष्णप्रसाद आचार्यका अनुसार कलैया स्थित जिल्ला प्रशासन कार्यालयबाट 770 जनाले नागरिकता लिएका छन्।
सिराहा, सिमरौनगढ र कोलबी स्थित इलाका प्रशासन कार्यालयहरूबाट पनि वितरण भइरहेको छ। त्यस्तै कोशीमा पनि उस्तै चाप रहेको छ। कोशी प्रदेशका झापा, मोरङ र सुनसरीमा नागरिकता लिनेको संख्या धेरै छ। झापाका प्रज्ञ शिवराम पोखरेलका अनुसार 26,000 भन्दा बढीले जन्मको आधारमा नागरिकता लिएकोमा उनीहरू 2100 सन्तानले वंशजको नागरिकता प्राप्त गरेका छन्। त्यहाँ असारमा पालो आउने गरी क्यू तोकिएको छ। त्यस्तै मोरङका सहायक प्रज्ञ शरद कुमार पोखरेलले दिएको जानकारी अनुसार असार 11 गतेदेखि हालसम्म 4500 जनाले नागरिकता लिएका छन्। त्यहाँ जन्मको आधारमा नागरिकता लिनेको संख्या करिब 35,000 छ। पोखरेलले भन्नुभयो, पुस महिनाको टोकन वितरण भइसकेको छ। सुनसरीमा 1075 पुरुष र 900 महिला गरी 1975ले नागरिकता लिएका छन्। त्यहाँको जिल्ला प्रशासन कार्यालयले आलो पालो आधारमा पालिकाको सिफारिस अनुसार नागरिकता दिने गरेको छ र अहिले चाप कम छ। त्यस्तै लुम्बिनी प्रदेशको रूपन्देहीमा 3917 र कपिलवस्तुमा 2358 जनाले नागरिकता लिएको गृह मन्त्रालयले जनाएको छ। पश्चिम नवलपरासीमा 2000 जनाले नागरिकता लिएका छन्। त्यहाँ एक महिना पछिसम्मको टोकन वितरण भइसकेको छ। सहायक प्रज्ञ प्रकाश देवकोटाका अनुसार दैनिक 80 जनालाई नागरिकता दिने लक्ष्य लिएकोमा प्राविधिक समस्याले गर्दा सरदर 70 जनालाई मात्र दिन सकिएको छ। बाँकेका 1700 जतिले नागरिकता लिएका छन्। बर्दियामा 870 जना पुरुष र 542 जना महिलासहित 1412 जनाले नागरिकता लिएका छन्। सुदूरपश्चिमको कैलालीमा 82 जनाले नागरिकता लिएका छन्। कञ्चनपुरमा जन्मका आधारमा करिब 800 जनाले नागरिकता लिएका छन्। हालसम्म उनीहरूका करिब 60 जना सन्तानले वंशजको नागरिकता लिएका छन्। त्यस्तै गण्डकी प्रदेशमा पर्ने पूर्वी नवलपरासीका सहायक प्रज्ञ सुभाष कुमार लामिछानेका अनुसार समग्र सेवाको निम्ति टोकन प्रणाली छ। बागमती प्रदेशमा पर्ने चितवनमा 2328 जनाले नागरिकता लिएका छन् र छिमेकी मकवानपुरमा त्यो संख्या 112 रहेको सहायक प्रज्ञ नेत्रप्रसाद शर्माले जानकारी दिनुभयो। त्यस्तै काभ्रे, धनकुटा र ताप्लेजुङ लगायतका जिल्लाहरूमा त्यस्तो नागरिकता लिनेको संख्या एक दुईवटा मात्रै छ। पोखरामा क्रियाशील पत्रकार हेमराज अधिकारीमाथि दुर्व्यवहार भएको छ। यता पत्रकारमाथि दुर्व्यवहार भएपछि प्रेस सेन्टरले विज्ञप्ति जारी गर्दै होटल व्यवस्थापनले पोखरामा क्रियाशील पत्रकार तथा फेवा खबर .कमका सह सम्पादक हेमराज अधिकारी लगायत फेवा खबर टिममाथि अभद्र व्यवहार भएको भन्दै माफी माग्नुपर्ने बताएको छ। त्यस्तै अधिकारीलाई गरेको अभद्र व्यवहारप्रति आपत्ति जनाइएको छ। विज्ञप्तिमा भनिएको छ, रेस्टुरेन्टमा खाना खाने क्रममा स्टिलका टुक्रा भेटिएपछि सोको भिडियो क्यामेरामा कैद गरी सञ्चालक विशाल चौधरीलाई जानकारी गराउने क्रममा सञ्चालक चौधरीले संचार सामग्री तोडफोडको प्रयास गर्दै अपशब्द बोल्दै अभद्र व्यवहार गरेको घटनाले स्वतन्त्र प्रेसमाथि प्रहार भएको ठहर छ। त्यस्तै सेन्टरले प्रहरी प्रशासन समेत पत्रकार विरुद्ध भएको घटनामा पत्रकारलाई नै दोषारोपण गरेकाले पत्रकारितामाथि हस्तक्षेप भएको ठहर गरेको छ। प्रहरी प्रशासन समेत पत्रकार विरुद्ध भएको अभद्र व्यवहारको घटनामा उल्टै पत्रकारलाई नै भिडियो किन खिचेको भनेर प्रश्न गरिनु प्रेस स्वतन्त्रतामाथि ठाडो हस्तक्षेप भएको छ। दुर्व्यवहारको घटनामा संलग्नलाई सचेत गराउँदै माफी माग्न र आगामी दिनमा यस्ता घटना हुन नदिने प्रतिबद्धताका लागि सम्बन्धित पक्षसँग माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। 5 लाख ऋण तिर्न नसक्दा ऋणीको घर कब्जा गरेर पटक पटक जबरजस्ती करणी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर ललितपुरको टोलीले ललितपुरको थेचोबाट सूर्यमान मालीलाई पक्राउ गरेको उच्च प्रहरी स्रोतले बताएको छ। यो घटनाका पीडितले शुक्रबार मात्रै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेकी थिइन्। लगत्तै ललितपुर प्रहरीको विशेष टोलीले मालीलाई पक्राउ गरेको हो। उनलाई अदालतमा हाजिर गराएर थप अनुसन्धानका लागि म्याद लिने प्रहरीको तयारी छ। मालीबाट पटक पटक दुर्व्यवहार र यातना भएपछि पीडितले आत्महत्या गर्ने प्रयास समेत गरेकी थिइन्। प्रहरीका अनुसार मालीसँग पीडितले 2076 सालमा 5 लाख रुपियाँ ऋण लिएकी थिइन्, तर मालीले 55 लाख रुपियाँ ऋण लिएको भन्दै नक्कली कागज बनाएका थिए। दाङमा 14 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 11 बस्ने 23 वर्षीय विनोद ओली रहेका छन्। उनलाई प्रहरीले पक्राउ गरेको छ। ओलीले ती बालिकालाई सोही ठाउँ स्थित मकैबारीमा लगेर मंगलबार दिउँसो बलात्कार गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जनाइएको छ। वायुसेवा सञ्चालक सङ्घ नेपालले वायुसेवासँग सम्बन्धित सेवा र सामग्रीहरूमा भ्याट लगाएर सरकारले वायुसेवा क्षेत्रलाई अविश्वास गरेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा पत्रकारहरूसँग भेटघाट गर्दै वायुसेवा सञ्चालक सङ्घ नेपालका अध्यक्ष रामेश्वर थापाले वायुसेवासँग सम्बन्धित सेवा र सामग्रीहरूमा भ्याट लगाएर सरकारले सो क्षेत्रप्रति नै अविश्वास गरेको बताउनुभयो। उहाँले सरकारले हतारमा निर्णय गरेर सो क्षेत्रमा भ्याट लगाएको बताउनुभयो। सरकारले आफूहरूसँग सल्लाह गरेरै गरेको भए पनि आफूहरू तयार हुने भन्दै उहाँले सरकारले यस विषयमा निष्पक्ष व्यवहार गर्न नसकेको बताउनुभयो। उहाँले पुँजीगत खर्चमा भ्याट लगाउनु व्यावहारिक नभएको बताउनुभयो। उहाँले जहाजको इन्जिन लगायतका सामग्रीहरूमा भ्याट कम लाग्दा सहज रूपमा आपूर्ति हुने र त्यसले सेवामा सहजता थप्ने पनि बताउनुभयो। पैसाको कारण आवश्यक सामग्रीहरूमा सम्झौता गर्ने अवस्था बनेमा हवाई सुरक्षामा समेत चुनौती थपिने उहाँको भनाइ थियो।
कान्ति बाल अस्पतालले एक बालकलाई गलत खोप लगाएर चिकित्सकीय लापरवाही गरेको मुद्दामा सर्वोच्च अदालतले 30 लाख रुपियाँ क्षतिपूर्ति दिन आदेश दिएको छ। न्यायाधीश हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले उक्त आदेश गरेको हो। घाँटीमा समस्या आएर कान्ति बाल अस्पतालको इमर्जेन्सीमा उपचार गर्न पुगेका 8 महिनाका बालक आलोक बराललाई गलत सुई दिँदा क्षति पुगेको भन्दै उक्त रकम भराउन आदेश दिएको छ। पीडित बालकका बुबा ध्रुव कुमार विश्वकर्माले अर्कै बालकका लागि तयार पारिएको मेनेन्जाइटिक मलेरियाको खोप आफ्नो बच्चामा लगाउँदा उनको स्वास्थ्यमा क्षति पुगेको भन्दै मुद्दा हाल्नु भएको थियो। 2073 साल असार 22 गते ती बालकलाई उपचारका लागि इमर्जेन्सीमा लगिएको थियो। त्यही राति नर्सले अर्कै बालकका लागि तयार पारिएको मेनेन्जाइटिस मलेरियाको खोप आलोकलाई लगाइएको थियो। त्यसपछि बच्चामा सास फेर्न गाह्रो हुने, दिसा पिसाब चुइने जस्ता लक्षण देखिएको थियो। बालकको स्वास्थ्य अवस्था थप जटिल भएपछि स्वास्थ्यकर्मीले राति 2 बजे अन्तर्राष्ट्रिय बाल मैत्री अस्पताल रिफर गरेका थिए। बालकलाई 28 दिन भेन्टिलेटरमा राखेर उपचार गरिएको थियो। त्यसको 18 महिनापछि भने बालकको खुट्टा नचल्ने, कान नसुन्ने, आँखाको नसा सुकेर आँखा नदेख्ने समस्या देखिएको थियो। जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँको तर्फबाट डाक्टर आयुष्मा रेग्मीले तयार पारेको प्रतिवेदन अनुसार बालकमा देखिएको लक्षण मेनेन्जाइटिस मलेरियाको खोपको साइड इफेक्टबाट देखिने प्रमाणित हुने अदालतको ठहर छ। अर्थमन्त्री डाक्टर प्रकाश महतले इनोभेसन नलेजलाई लगानी गर्न सरकारले बजेट मार्फत विशेष जोड दिएको बताउनु भएको छ। बिहिबार उद्योग परिसंघ युवा उद्यमी मञ्चको वार्षिक साधारण सभामा बोल्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले स्टार्टअप उद्यम मार्फत नेपालमा सफ्टवेयर उत्पादन गर्नेहरूलाई राज्यले बजेट मार्फत एक किसिमको अनुदानको व्यवस्था गरेको बताउनुभयो। उहाँले युवाहरूसँग सिप तथा क्षमता हुने बताउँदै उद्यमी बनाउन स्टार्टअप फन्डको समेत व्यवस्था गरेको बताउनु भएको छ। 19औं एसियन गेम्सका लागि नेपाल क्रिकेट संघ क्यानले खेलाडीको नामावली घोषणा गरेको छ, जसमा राष्ट्रिय टिमबाट बाहिर रहेका विनोद भण्डारी, विवेक कुमार यादव र अविनाश बोहराले पुनरागमन गरेका छन्। क्यानले 15 जनाको नामावली राष्ट्रिय खेलकुद परिषद राखेपमा बुझाइसकेको छ। T20 फर्म्याटमा हुने खेलका लागि विवेकले 14 महिनापछि राष्ट्रिय टिममा पुनरागमन गरेका हुन्। विनोद भण्डारी र अविनाश बोहरा पनि एक दिवसीय फर्म्याटका खेलमा टिम बाहिर थिए। एसियनका लागि छनौट भएका क्रिकेट टोलीमा रोहित पौडेल, कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी, कुशल मल्ल, गुलसन झा, करण केसी, अविनाश बोहरा, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, आसिफ शेख, अभिषेक कुमार यादव, प्रतीश जीसी, सोमपाल कामी, सन्दीप जोरा र विनोद भण्डारी रहेका छन्। नेपाल राष्ट्र ब्याङ्कले सेयर धितो कर्जा मार्जिन लेन्डिङको 150% जोखिम भारलाई परिमार्जन गरेको छ। यसैको व्यवस्था परिमार्जन गर्दै केन्द्रीय ब्याङ्कले 50 लाख रुपियाँसम्मको मार्जिन लेन्डिङको जोखिम भार 100%मा झारेको छ। यसअघि 25 लाख रुपियाँसम्मको सेयर धितो कर्जामा 100%को जोखिम भार रहेकोमा सोलाई बढाएर 50 लाखसम्म पुर्याइएको छ। यद्यपि 50 लाख रुपियाँभन्दा माथिको कर्जामा भने पहिलेकै 150%को जोखिम भारको व्यवस्था यथावत रहेको ब्याङ्कले जनाएको छ। त्यस्तै राष्ट्र ब्याङ्कले घर जग्गा, रियल इस्टेट तथा सवारी कर्जाको जोखिम भार 100%मा झारेको छ। यद्यपि यस्तो व्यवस्था 2.5 मिलियन अर्थात् 25 लाख रुपियाँसम्मको कर्जाका लागि 100% जोखिम भार बनाइएको ब्याङ्कले जनाएको छ। यसमाथिको कर्जामा भने पूर्ववत 150%कै जोखिम भार कार्यान्वयनमा रहेको ब्याङ्कले जनाएको छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाले अब आफ्नो आधार दर बेस रेट भन्दा पनि कम ब्याज दरमा कर्जा प्रवाह गर्न पाउने भएका छन्। शुक्रबार एक परिपत्र जारी गर्दै केन्द्रीय ब्याङ्कले यस्तो व्यवस्था गरेको हो। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाबाट 25 लाख रुपियाँभन्दा बढी ऋण लिने ऋणीले अनिवार्य रूपमा स्थायी लेखा नम्बर, प्यान कार्ड लिनुपर्ने भएको छ। राष्ट्र ब्याङ्कले छुट्टा छुट्टै वा एकमुष्ट 25 लाख वा 25 लाख रुपियाँभन्दा बढी ऋण लिनेको अनिवार्य प्यान हुनुपर्ने व्यवस्था गरेको छ। नेपाली एनिमेटेड फिल्म सालिना योद्धा राजकुमारीको टिजर सार्वजनिक भएको छ। राजकुमारी र राक्षसनी बीचको लडाईँको लोककथामा आधारित फिल्मलाई मुलुकको पहिलो एनिमेटेड फिल्म भनिएको छ। धेरै वर्षअघि राक्षसनीको आत्माले मानिसलाई दुःख दिएको र त्यसलाई रोक्न सलिना नामक योद्धा राजकुमारी लडाईँमा उत्रिएको कथामा फिल्म आधारित छ। टिजरले फिल्मको यही कथावस्तुलाई एनिमेसनको मद्दतबाट चित्रण गर्ने प्रयत्न गरेको छ। टिजरमा प्रदर्शन मिति भने उल्लेख छैन। यद्यपि यसै वर्ष नेपालसहित हिन्दी र अङ्ग्रेजी भाषामा फिल्मलाई प्रदर्शनको तयारी गरिएको निर्देशक जोशीले बताउनुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। सिङ्गापुरमा शुक्रबार एक 45 वर्षीय महिलालाई फाँसी दिएको छ। त्यहाँको नार्कोटिक्स ब्युरोले सन् 2018मा सरीदेवी बिन्ते जमानी नामकी महिलाबाट 31 ग्राम हिरोइन बरामद गरेको जनाएको छ। त्यस्तै उनी 1 किलो हिरोइन बेचेको आरोपमा दोषी ठहर भएकी हुन्। यस मुद्दामा उनलाई मृत्युदण्डको सजाय सुनाइएको छ। ब्युरोले जमानीलाई सजाय दिन कानुनको पूर्ण पालना गरेको जनाएको छ। पछिल्लो 20 वर्षमा पहिलोपटक सिङ्गापुरमा एक महिलालाई फाँसी दिएको हो। यसअघि सन् 2004मा 36 वर्षीय हेयर ड्रेसरलाई लागु औषध तस्करीको आरोपमा फाँसी दिएको थियो। सिङ्गापुर विश्वका थोरै देशहरूमध्ये एक हो जहाँ लागु औषध ओसार पसारमा मृत्युदण्ड दिइन्छ। अल जजिराको रिपोर्टका अनुसार सिङ्गापुरले लागु औषध तस्करीका मुद्दामा विदेशीलाई पनि छाड्दैन। अप्रिलमा सिङ्गापुरमा एक तमिल नागरिकलाई मृत्युदण्ड दिएको थियो।
सन् 2021 को सैनिक विद्रोहमा अपदस्थ गरिएकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई कारागारबाट सरकारी भवनमा सारिएको छ। नेसनल लिग फर डेमोक्रेसीका एक अधिकारीका अनुसार सोमबार राति नेत्री सुकीलाई उच्च स्तरीय परिसरमा सारिएको हो। उनले तल्लो सदनका सभामुख ली खुन म्याटसँग भेटवार्ता पनि गरेकी छन्। उनले चीनका एसियाली मामिला सम्बन्धी विशेष दूत देङ सिजुवानलाई पनि भेट्ने सम्भावना रहेको ती अधिकारीले पुष्टि गरेका छन्। यसै महिना थाइल्यान्डका विदेश मन्त्रीले उनीसँग भेट गरेका थिए। म्यानमारमा विकसित पछिल्लो घटनाक्रमबारे जानकार एक अर्का अधिकारीका अनुसार नेत्री सुकीलाई राजधानी नेपिट स्थित विशिष्ट व्यक्ति आवासमा सारिएको छ। निर्वाचित नेत्री सुकीलाई अपदस्थ गरिएसँगै देशमा भड्केको हिंसामा परी 3800 भन्दा बढीको मृत्यु भएको छ भने 10 लाख भन्दा बढी विस्थापित भएका छन्। हिरासतमा रहेकी 78 वर्षीय नोबेल पुरस्कार विजेता सुकीको स्वास्थ्यलाई लिएर चिन्ता व्यक्त गरिएको छ। उनीमाथि भ्रष्टाचार, गैरकानुनी रूपमा वाकीटकी राखेको, कोरोना महामारीमा जारी गरिएका प्रतिबन्धको पालना नगरेको लगायत आरोपमा 33 वर्षको जेल सजाय सुनाइएको छ। फ्रान्सले पश्चिमी अफ्रिकी मुलुक नाइजरमा बुधबार राति भएको सैनिक विद्रोह अन्तिम नभएको उल्लेख गर्दै त्यसमा सैन्य अधिकारीहरूको समर्थन भएकाले सत्ता विप्लवमा लागेकाले जितेको बताएको छ। नाइजरलाई उपनिवेश बनाएको फ्रान्सले वर्तमान परिस्थितिको विश्लेषण गर्दै सैन्य विद्रोहलाई अन्तिम मान्न नसकिने बताएको छ। सबै सैन्य अधिकारी एकताबद्ध नरहेको संकेत गर्दै फ्रान्सेली विदेश मन्त्रीले उक्त कुरा बताएकी हुन्। सेनाको एक टोलीले राष्ट्रिय टेलिभिजनबाट विद्रोहको घोषणा गर्दै राष्ट्रपतिलाई अपदस्थ गरेको दावी गरेको थियो। सैन्य टोलीले राष्ट्रपति मोहम्मद बाजुमलाई बुधबार बिहानैदेखि सेनाले नियन्त्रणमा लिएको छ भने देशको संविधान विघटनका साथै सबै संस्था निलम्बन गरिएको घोषणा गरेको थियो। पाकिस्तानको पन्जाब प्रान्तको बहालपुर स्थित इस्लामिक विश्वविद्यालयका सुरक्षा अधिकारीको मोबाइल फोनबाट छात्राको पोर्न भिडियो क्लिप फेला परेको छ। मिडिया रिपोर्टमा यी भिडियोको संख्या करिब 5500 रहेको बताइएको छ। आरोपीले राम्रो अङ्क ल्याउने प्रलोभनमा छात्राको नग्न भिडियो बनाइदिन्थे। यस विश्वविद्यालयका 133 विद्यार्थी पनि लागु औषध दुर्व्यसनीमा परेका छन्। विश्वविद्यालयका एक प्रधानाध्यापकले उनीहरूलाई लागु औषध बेच्ने गरेको प्रहरीले थाहा पाएको छ। प्रहरीले विश्वविद्यालयका निर्देशक डाक्टर अबुराज, सुरक्षा अधिकृत सैयद अजाज शाह र अफ्ताब नामका व्यक्तिलाई पक्राउ गरेको छ। प्रहरीले एजाजका दुईवटा फोनबाट यी फोन क्लिपहरू फेला परेको हो। प्रहरीले साउन 22 गते विश्वविद्यालयमा छापा मारेको थियो, तर विश्वविद्यालय प्रशासनले यो संस्था र विद्यार्थी विरुद्धको षड्यन्त्र भएको बताएको छ। नग्न भिडियो प्रकरणमा सुरक्षा अधिकारीसँगै विश्वविद्यालयका अन्य प्रधानाध्यापक र कर्मचारी पनि संलग्न छन्, जसले विद्यार्थीलाई ब्ल्याकमेल गरी उक्त भिडियो एजाजलाई पठाउन भनेका थिए। युनिभर्सिटीमा विद्यार्थी र महिला कर्मचारीलाई पनि डान्स र सेक्स पार्टीका लागि जबरजस्ती गरिएको प्रहरीले जनाएको छ। दक्षिण पन्जाबको शिक्षा विभागले पनि यस विषयमा छानबिन गर्नेछ। यसको अनुसन्धान प्रतिवेदन 3 दिनभित्र बुझाइनेछ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले यदि कसैको मुटुमा खराबी छ भने यसले देखाउने 8 सङ्केतहरू के के हुन्, यो सम्बन्धी जानकारी लिएर आएका छौँ। के मुटुमा खराबी हुँदै गएको कुनै सङ्केत हुन्छ? धेरैले यस्तो प्रश्न सोध्ने गर्छन्। स्वाभाविक हो मान्छेलाई आफ्नो स्वास्थ्यबारे ख्याल हुनु, यसमा पनि मुटुको प्रसङ्गमा मान्छेहरू अझ डराउने गर्छन्। हाम्रो खानपान र जीवनशैली जसरी ध्वस्त हुँदै गएको छ त्यसरी नै मुटु रोगको जोखिम पनि बढेर गएको छ। प्रशोधित खानपान, मदिरा, चुरोट आदिले मुटुको कार्यक्षमता कमजोर बनाउँदै लगेको छ। निष्क्रिय जीवन, अनियन्त्रित खानपान, तनावले मुटुलाई मारमा पारेको छ। त्यसैले अहिले धेरै व्यक्ति मुटुको समस्यासँग जुधिरहेका छन्। मुटुमा समस्या भएको वा मुटु खराब हुँदै गएको केही सङ्केतहरू देखिन्छ। सबैभन्दा पहिले छाती दुख्ने। मुटु खराब हुँदा देखिने प्रमुख सङ्केत छाती दुख्नु हो। यद्यपि अन्य स्वास्थ्य समस्यामा पनि छाती दुख्ने सङ्केत साझा रूपमा देखिने हुँदा मुटुकै समस्या भनेर कहिलेकाहीँ दुविधा हुन सक्छ। यदि मुटुको धमनीमा अवरोध भइरहेको छ भने हिँड्दा, धपेडी हुँदा, उकालो चढ्दा र भर्याङ चढ्दा बढी छाती दुखेको महसुस हुन्छ भने विश्रामको बेला दुख्दैन। यो मुटु खराब हुँदा देखिने सुरुवाती अवस्था हो। त्यस्तै मुटु खराब भएपछि हुने मुख्य समस्या हृदयघात वा हृदयघात हुनुअघि धमनीमा अवरोध आउनु हो। यस्तोमा हृदयघात हुनु पूर्व देखिने सङ्केत छाती दुख्नु हो। हृदयघात हुँदा पनि छातीको बीच र वरपर दुख्ने, कुनै वस्तुले थिचेको जस्तो भारी हुने, छातीको दुखाइ देब्रे काँधतर्फ पनि सर्ने गर्छ। छातीको दुखाइ देब्रे भागतर्फ बढी भएमा तत्काल अस्पताल जानुपर्छ। त्यस्तै सास फेर्न गाह्रो हुनु। सास फेर्न गाह्रो हुने समस्या फोक्सो सम्बन्धी समस्याले पनि हुन्छ, तर मुटुमा आंशिक अवरोध भएमा हिँड्दा श्वासवा हुने र पुरै अवरोध भएमा हिँड्दा बस्दा बेडमा पल्टिएको अवस्थामा पनि सास फेर्न कठिन हुन्छ। उत्तानो परेर सुतिरहेको अवस्थामा सास फेर्न कठिन हुने तर उठेर बसेपछि केही हल्का हुने अवस्था हृदयघात वा मुटु फेल हुनु अघि देखिने लक्षण हो। यस्तोमा कसैले पनि सुतिरहेको बेला अक्सिजन नपुगे वा छातीमा असहज भएको भए जुरुक्क उठेर झ्यालसम्म पुग्न बाध्य हुने जस्ता समस्या देखिन सक्छ। मुटुको पम्प घटेको वा मुटुको मांसपेशी कमजोर भएको मुटुको भल्भमा खराबी देखिएमा सास फेर्न कठिन हुन्छ। त्यस्तै टाउको दुख्नु, धेरैजसो स्वास्थ्य समस्यामा टाउको दुख्नु साझा लक्षणको रूपमा देखा पर्छ। टाउको दुखाइ मुटु खराब हुँदा पनि देखिन्छ। रक्तचाप बढ्ने बित्तिकै पछाडिको भागको टाउको दुख्छ। त्यस्तै चक्कर लाग्ने, पटक पटक चक्कर लागिरहेको अवस्थामा मुटु रोग विशेषज्ञलाई देखाउनुपर्छ। मुटु रोगको जिम्मेवार मानिने उच्च रक्तचाप बढी हुँदा पनि चक्कर लाग्ने गर्छ। त्यस्तै खुट्टा सुन्निने, मुटु रोग लागेकाहरूमा खुट्टा सुन्ने समस्या पनि मुख्य रूपमा देखिन सक्छ। विशेष गरी मुटुले पम्प गर्न नसक्दा खुट्टा फुल्दै आउने गर्छ। त्यस्तै मुटुको भल्भ खराब, मांसपेशी कमजोर र रक्त सञ्चार उच्च हुँदा पनि खुट्टा सुनिन्छ। त्यस्तै बालबालिकामा टन्सिल र जोर्नी दुख्ने, बालबालिकामा पनि मुटु रोग देखिने गर्छ, जसलाई मुटु बात रोग पनि भनिन्छ। उनीहरूमा बारम्बार टन्सिल हुने, जोर्नी दुखिरहने र शरीरमा डाबर आइरहेको छ भने मुटु बात रोगको सङ्केत गर्छ। यस्तोमा मुटुको भल्भमा खराबी पनि हुन सक्छ। यस्तो समस्या समयमै उपचारपछि बच्न सकिन्छ। त्यस्तै जन्मजात नै मुटु रोग भएका बालबालिकामा कहिलेकाहीँ हात खुट्टा अनुहार निलो हुने गर्छ। त्यस्तै ढुकढुकी बढेको महसुस हुने, सामान्यतया कुनै प्रकारको त्रास, उकालो चढ्दा, दौडिँदा, उफ्रिँदा ढुकढुकी बढ्न सक्छ, जुन स्वाभाविक हो। तर आराम गरिरहँदा, कुनै कार्य पनि नगर्दा र हल्का काम गर्दा पनि बढेको महसुस भइरहनु मुटु रोगको सङ्केत हुन सक्छ। हृदयघात, उच्च रक्तचाप, मुटुको भल्भ कमजोर हुने, मुटुको मांसपेशी कमजोर हुने जस्ता प्राय सबैजसो मुटुको समस्यामा ढुकढुकी बढेको महसुस हुन्छ। त्यस्तै मधुमेह, कोलेस्ट्रोल र रक्तचापको मात्रा उच्च हुनु, मधुमेह, कोलेस्ट्रोल र रक्तचापको मात्रा उच्च हुनु मुटु रोग हुने सम्भावित सङ्केत हुन्। यदि यी तिनै कुरा उच्च छन् भने कालान्तरमा मुटु फेल हुने वा हृदयघात हुने जोखिम हुन्छ। त्यसैले यस्ता लक्षण देखिने बित्तिकै तुरुन्त अस्पताल जानुपर्छ, किनभने जति छिटो पत्ता लाग्यो त्यति नै छिटो मुटुलाई बचाउन सकिन्छ। अब मुटु कमजोर हुनबाट कसरी जोगाउने? रक्तचापको नियमित जाँच गर्नुपर्छ। उच्च रक्तचापको समस्या भएकाले समयमा औषधि खाएर त्यसलाई नियन्त्रणमा राखिरहनुपर्छ। समयमा खाने र पौष्टिक आहार ठिक्क मात्रामा खाने, बोसोयुक्त खानेकुरा, नुन, चिनी, चिल्लो कम खाने गर्नुपर्छ। हृदय रोगबाट बच्न हृदयका मांसपेशीहरू मजबुत हुन आवश्यक छ, जसका लागि शारीरिक व्यायाम अनिवार्य गर्नुपर्छ। धुम्रपान र मदिरापानले रक्तचापको मात्रा बढाउँछ, त्यसैले सकेसम्म यस्ता कुराबाट टाढा रहनुपर्छ। मोटोपन पनि हृदय रोग गराउने कारक भएका कारण शरीरको ओजन सही बनाइराख्नका लागि पोषक तत्त्वले भरिपूर्ण र फाइबरयुक्त आहार खाने र शारीरिक गतिविधि बढाउनुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 36 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।